राष्ट्रिय स्वतन्त्र पार्टीको प्रथम ऐतिहासिक राष्ट्रिय महाधिवेशन 2083 को निर्वाचनको प्रतिस्पर्धामा सहभागी हुनुभएका केन्द्रीय सदस्य पदका विभिन्न समूहबाट निर्वाचन हुन गइरहेको सदस्यहरूको बारेमा हामी नतिजा घोषणा गर्न गइरहेका छौँ। कृपया तपाईँहरू शान्त भएर बसिदिनु होला। राष्ट्रिय स्वतन्त्र पार्टी नयाँ राजनीतिक इतिहास कोर्दै नेपाली समाज र आम नागरिकको परिवर्तनको आकांक्षालाई, परिवर्तनको आकांक्षा र सपनालाई वस्तुगत बनाउने अभिभारसहित आम निर्वाचन 2082बाट देशको सबैभन्दा ठुलो पार्टी को रूपमा जनमत प्राप्त गरिसके पछाडिको ऐतिहासिक क्षणमा हामी प्रथम ऐतिहासिक राष्ट्रिय महाधिवेशन 2083 को उद्घाटन सत्र, बन्द सत्र हुँदै हामी आज बन्द सत्र पछाडिको निर्वाचनमा प्रतिस्पर्धा गर्नुहुने विभिन्न समूहबाट केन्द्रीय सदस्य पदका लागि प्रतिस्पर्धा गर्नुहुने तथा सभापति पदका लागि प्रतिस्पर्धा गर्नुहुने उम्मेद्वारहरूले प्राप्त गर्नुभएको मत परिणाम घोषणा गर्न गइरहेका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टी केन्द्रीय निर्वाचन आयोगले वडा राष्ट्रिय स्वतन्त्र पार्टीको विभिन्न तहगत संरचना, वडा अधिवेशन, गाउँपालिका तथा नगरपालिकाको अधिवेशन हुँदै राष्ट्रिय महाधिवेशनसम्मको तयारीको यात्रामा हामीले केही काम सजिलै, केही सहज ढङ्गले गर्न सक्यौँ, केही काम गर्नका लागि हामीलाई चुनौती पनि भए र त्यस क्रममा मैले राष्ट्रिय स्वतन्त्र पार्टी केन्द्रीय निर्वाचन आयोगका प्रमुख भुवन केसीलाई मैले धन्यवाद दिन्छु। उहाँको नेतृत्वमा रहेर उपप्रमुखको हैसियतमा म राम गुरुङले र हाम्रो आयोगको समूहमा रहनुभएका क्रमशः नारायण प्रसाद प्याकुरेल, सुमित्रा पण्डित, बीपी दाहाल, निश्चल भण्डारी, गोकुल सापकोटा, त्यस्तै गरेर आनन्द मिश्र लगायतका साथीहरूको टिमले हामीले अनवरत प्रयास गरिसके पछाडि आज हामी चितवनमा गत असार 5 गतेदेखिको झन्डै झन्डै हामी दिनको 20 घन्टा लगातार काम गरेर आजको यो स्थानमा आइपुगेका छौँ। यो आजको यो स्थानमा आइपुग्दासम्म हामीलाई राजनीतिक तहमा सञ्चार र समाचार सम्प्रेषण गरेर हाम्रो महाधिवेशनको गौरवपूर्ण प्रथम ऐतिहासिक राष्ट्रिय महाधिवेशनलाई विश्वको कुना कुनासम्म पुर्याउन अनवरत मेहनत गर्नुहुने तपाईँ सम्पूर्ण मिडियाकर्मी, पत्रकार मित्रहरूलाई म धन्यवाद भन्न चाहन्छु। त्यस्तै गरेर हाम्रो पार्टीका सधैँ आदरणीय सभापति रवि लामिछानेज्यू, वरिष्ठ नेता सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहज्यू, आदरणीय उपसभापति डिपी अर्यालज्यू अहिले सभामुख भइसक्नु भएको छ। त्यस्तै गरेर आदरणीय उपसभापति डाक्टर स्वर्णिम वाग्लेज्यूलाई यहाँ सम्झँदै उहाँलाई सम्मान व्यक्त गर्दै म तपाईँको सामु यो प्रथम राष्ट्रिय ऐतिहासिक महाधिवेशनको निर्वाचनको क्रममा प्राप्त मत परिणामहरू सार्वजनिक गर्न गइरहेको छु। यो निर्वाचनमा हाम्रो आन्तरिक पार्टीको लोकतन्त्रलाई प्रदर्शन गर्ने महत्त्वपूर्ण कडीको रूपमा हामीले लिएका छौँ। महत्त्वपूर्ण कडी यो अर्थमा कि 99 जना सदस्य केन्द्रीय सदस्यका लागि भएको प्रतिस्पर्धामा 379 जना भन्दा बढीले आकांक्षा देखाएर जुन उत्साहजनक सहभागिता देखाउनु भएको छ, त्यो सहभागिताको लागि साँच्चै हाम्रो पार्टी, गौरवशाली पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी, देश नेपालको नागरिक र आम देशको देश र नागरिकको परिवर्तन र समृद्धिको लागि चाहना राख्ने आम युवा साथीहरूको भरोसाको केन्द्र र गन्तव्यको मार्ग बन्न सकेको भन्ने पनि हामीलाई महसुस भएको छ। र तपाईँहरूको जो उम्मेद्वारहरूले आफूलाई।
प्रतिस्पर्धामा उतार्नुभयो। त्यसले हामीलाई साँच्चै राष्ट्रिय स्वतन्त्र पार्टी अबको भविष्य हो, देशको समृद्धिको आधार हो भन्ने आशा दिएको तपाईँहरूलाई म सगौरव म यहाँ सेयर गर्न चाहन्छु। अरू धेरै कुरा नभनिकन हामीले प्रतिस्पर्धामा प्रादेशिक र राष्ट्रिय गरेर हामीले जम्मा दुईटा सभामा केन्द्रीय सदस्य पदको लागि हामीले प्रतिस्पर्धाको हाम्रो विधान बमोजिम प्रतिस्पर्धाको व्यवस्था भएको छ। त्यही अनुसार चाहिँ हामीले प्रतिस्पर्धामा सहभागी हुने उम्मेदवारहरूको मत परिणामलाई हामीले यहाँ सार्वजनिक गरेका छौँ। हामीले प्रादेशिकतर्फ प्रत्येक प्रदेश 7वटा प्रदेशबाट सात सात पाँच पाँचजनाको दरले 7 पञ्चे 35 जनाको बिचमा प्रतिस्पर्धा भएको थियो। 35वटा पदको लागि प्रतिस्पर्धा भएको थियो। त्यस्तै गरेर केन्द्रीयतर्फ खुला, जसलाई हामी खुला भनिराखेका छौँ, खुलातर्फ 35 जनाका लागि प्रतिस्पर्धा भएको थियो। त्यो अन्तर्गत हामीले देशको 2078को जनसङ्ख्यालाई आधार मान्नको आधारमा अर्को जनसङ्ख्याको प्रतिशतको बनोटका आधारमा हामीले त्यो सिट सङ्ख्या निर्धारण गरेका थियौँ र सोही आधारमा प्रतिस्पर्धालाई महिलातर्फ 5 जना र पुरुषतर्फ 5 जना, त्यस्तै गरेर जनजातितर्फ 28.7% जनसङ्ख्याको हिसाबले हुन आउने पदको लागि हामीले निर्वाचित घोषणा गरेका छौँ, जसको लागि 5 जना पुरुष र 4 जना महिला हुनुहुनेछ। त्यस्तै गरेर मधेसीतर्फ 16 दशमलव हाम्रो कुल 64 जना 59 जना मध्ये 35 जना केन्द्रीय सदस्य खुलातर्फ खटाएर हुन आउने 64 जनाको लागि हुने समग्र सङ्ख्याको लागि आधारमा यो सङ्ख्या भनिराखेका छौँ। मधेसीतर्फ 16.15%ले हुन आउने विजयी उम्मेद्वारहरूमा 5 जना पुरुष र 3 जना महिला। त्यस्तै गरेर दलिततर्फ 13.44% हुन आउने पुरुषतर्फ 2 र महिलातर्फ 2 जना निर्वाचित हुनुहुनेछ र त्यही अनुसार हामीले मत परिणामको नतिजालाई सार्वजनिक गर्नेछौँ। त्यस्तै गरेर मुस्लिमतर्फ उहाँहरूको कुल जनसङ्ख्याको 4.89% हुन आउने सङ्ख्या 64 जना मध्येबाट म पुरुषतर्फ 1 र महिलातर्फ हामी 1 जना निर्वाचित घोषित गर्नेछौँ। म यो मत परिणामलाई सर्वप्रथम म प्रादेशिकतर्फ जान चाहन्छु। प्रादेशिक किनभने हामीले मत परिणाम गर्दाखेरिमा हामीलाई दुईटा स्रोतबाट प्रतिनिधिहरूले गर्नुभएको मत परिणाम हामीलाई प्राप्त भएको छ। पहिलो भनेको इलेक्ट्रोनिक भोटिङ मेसिन, जहाँ हामीले यहाँ स्पष्ट रूपमा भौतिक रूपमा हामीले स्थापना ठाउँ थाहा गरेर 80वटा मेसिन प्रयोग गरेर त्यसरी मतदान प्रक्रिया सञ्चालन गरेका छौँ। भने त्यस्तै गरेर प्रदेशमा रहेका हाम्रा पार्टी प्रतिनिधिहरूको सहभागितालाई सुनिश्चित गर्न अनलाइन मार्फत सञ्चालन गरेको मतदान प्रक्रियाबाट प्राप्त मतलाई अर्को चरणमा म घोषणा गर्नेछु। म कोशी प्रदेशबाट प्रादेशिक तर्फको मत अहिलेसम्म इलेक्ट्रोनिक भोटिङ मेसिन इभिएमबाट प्राप्त मत परिणाम म वाचन गर्न गइरहेको छु। कोशी प्रदेश पद केन्द्रीय सदस्य, उम्मेद्वारको नाम 1 पारसमणि गेवाल। यसमा हामीले 2959 मत प्राप्त खसिएको थियो, मतदान गर्नुभएको थियो, मतदानमा सहभागी हुनुभएको थियो। यसमा एकमा पारसमणि गेवालले 613 मत, 2 निशा मेहताले 1861 मत, विश्वराज पोखरेल 1460 मत, थापा 783, सुजाता तामाङ प्रकाश पाठक 743, सिर्जना लामा बम्बो प्रगना राई 539, नवीन खड्का 555, कल्पना थापा 939, भूमिनन्द बराल 526, उपेन्द्र श्रेष्ठ 631, पीताम्बर तिमिल्सिना 497, राजकुमार राई 624, कृष्णबहादुर चोकबाङ लिम्बू 400, लिम्बू 444 र सहभागी हुने जम्मा 19 जना हुनुहुन्थ्यो र मैले 19 जनाको प्राप्त गर्नुभएको मैले वाचन गरेँ। त्यसै गरेर मध्य प्रदेशतर्फ जान्छु म। हो। मैले 20 जनाले कोशीतर्फ प्रतिस्पर्धाको 20 जनाको बिचमा प्रतिस्पर्धा भएको थियो। अन्तिममा 567, 567, 1 5 613। अब मध्य प्रदेश पहिलो एक नम्बरमा अङ्कित कुमार यादव 950, सुनिता कुमारी चौधरी 1280, विष्णु कुमार थापा 399, सुषमा बस्नेत 1418, विजय पोखरेल कण्ठप्रसाद, विजय पोखरेल कण्ठप्रसाद 740, नमिता यादव 119, वरुण कुमार झा 765, मन्जु सिंह 1013, गणेश धिमाल 863, रामबहादुर कुमार सिंह 397, मनोज कुमार मगर 523, हरेराम ठाकुर 336, उदय नारायण सापकोटा 591, कैलाश शाह सुकी 315, दिलपाल शाह 851 र राजकिशोर महतो कोइरी 596 र रोशन कुमार जयसवाल 460। यो समूह अन्तर्गत 20औं नम्बरमा रोशन कुमार जयसवाल हुनुहुन्छ, उहाँले 460 र यही समूहको पहिलोमा हुनुहुन्छ अङ्कित कुमार यादव, उहाँले 950। जम्मा यसमा पनि 20 जनाले प्रतिस्पर्धा गरेको छ। मच्छिन्द्र खकुरेल 287, विदुषी राणा 1310, सुमन विक्रम पाण्डे 657, प्रभा ढकाल 1513, साधन शर्मा प्रदीप तिमल्सिना 642, पार्वती थापा 749, भरत प्रसाद पराजुली 486, दिपा लामिछाने 712, प्रहलाद केसी 261, आकाङ्क्षा पोखरेल 850, नम्रता बानिया 215, सुरेश बास्के 375, शरद कुमार श्रेष्ठ अजय 482, रामेश्वर थापा 380, बसन्तराज फुयाल 228, प्रशान्त उप्रेती 473, हिमाल महत 396, दयाराम अधिकारी 293, प्रभाकर घिमिरे 450, सन्तोष थापा 417, सागर रिजाल 413, अनिस खत्री 296, दिवाकर दङ्गाल 593, राजु फुयाल 241, यदु कुमार गिरी 534। यसमा जम्मा 27 जनाले प्रतिस्पर्धा गर्नुभएको थियो, जसमा 27 नम्बरमा यदु कुमार गिरीले 534 मत प्राप्त गर्नुभएको छ भने यही समूहको पहिलोमा हुनुहुन्छ मचिन्द्र खकुरेल, जसले 287 मत प्राप्त गर्नुभएको छ। म जानेछु। यसमा एकमा हुनुहुन्छ जीवन कुमार श्रेष्ठ, जसले उहाँले प्राप्त गर्नुभएको मत 659 छ। पवित्र थापा 1042, मोहन बहादुर थापा 459, विष्णु कुमारी गुरुङ 1774, झबिलाल डुम्रे 708, पूजा बास्तोला 893, सन्तोष पन्त 744, पार्वती अधिकारी 815, सोम शर्मा 955, कृष्ण थापा 294, पुष्पराज अधिकारी 333, पदमराज पन्थी 370, मुक्ति अधिकारी 349, राजु दाहाल 318, प्रकाश थापा 364, मनिष खनाल 1012, विकास सिग्देल 295, महेन्द्र खड्का 315, जयराज अधिकारी 290, धर्मराज केसी 458, दीपक कुमार बोगटी 236, अशोक खड्का 411, सन्तोष रेग्मी 288, दाताराम चपाई 158, श्रीराम नेउपाने 649, सुदेश गुरुङ 592 छ। यसमा यो समूह अन्तर्गत जम्मा 26 जना प्रतिस्पर्धा गर्नुभएको छ। 26औं नम्बरमा हुनुहुन्छ सुदेश गुरुङ, उहाँले 592 मत र एकमा हुनुहुन्छ जीवन कुमार श्रेष्ठ, उहाँले 600 मत प्राप्त गर्नुभएको छ। लुम्बिनी प्रदेशको प्रादेशिक समतर्फ प्रतिस्पर्धा गर्ने उम्मेदवारहरूले प्राप्त गर्नुभएको मतका वाचन गर्दैछु। एकमा हुनुहुन्छ विराज पौडेल 599, सङ्गीता ढकाल 1092, कमल सुवेदी 601, कल्पना पाण्डे 1107, देवराज पाठक 820, ज्ञानु पौडेल 897, महेश राम 460, सरस्वती भण्डारी ढकाल 534, गोविन्द खत्री 521, शर्मिला खनाल 664, कमल केसी 326, बुद्धिप्रसाद शर्मा 432, चेतन डाँडा 342, गोपाल घिमिरे 312, शीतल भूषाल 293, नरेश बहादुर प्रसाद क्षेत्री 214, महेश कुमार शाह 361, भीमबहादुर खड्का 255, राहुल केसी 244, राज अधिकारी 370, देवराज भण्डारी 229, अमृत भूषाल 360, सुशील अधिकारी 427, सुभाष शर्मा 316, महेश भण्डारी 146, टङ्कबहादुर धामी 473, दीपक अधिकारी 406 र जनक भूषाल 434। यसमा लुम्बिनीमा जम्मा 31 जनाले प्रादेशतर्फ हामी जसलाई भूगोल पनि भन्छौँ, प्रादेशसम्म अन्तिममा हुनुहुन्छ जनक भूषाल, उहाँले 434 मत र पहिलोमा हुनुहुन्छ विराज पौडेल जसले 599 मत प्राप्त गर्नुभएको छ। अब म कर्णाली प्रदेशतर्फ जाँदैछु। कर्णाली प्रदेशमा एक नम्बरमा हुनुहुन्छ महेश प्रसाद पाण्डे, उहाँले 514 मत प्राप्त गर्नुभएको छ। त्यस्तै दुईमा तासी लाङजोम, उहाँले 1135 मत, प्रकाश नेउपाने 612, सीता बाबी 1751, सुदीप पुरी 350, हिमा केसी बन्जरा 314, प्रकाश बहादुर बोरा 451, सङ्गीता कुमारी थापा 572, मानबहादुर शाही 391, विनिता कटाक 1500, प्रेमबहादुर बोरा 471, मेनका शाही 798, टङ्कप्रसाद जैसी 319, गोमा थापा 616, टेकबहादुर सिंह ठकुरी 220, प्रेमबहादुर भण्डारी 267, अविनाश थामी 215, शेरबहादुर रावत 203, पवनराज देवकोटा 310, नरेश तिमल्सिना 251, राघव कार्की 224, कुमार विक 414, नेत्र कुमार केसी 265, सुनिल हमाल 282, मिनराज आचार्य 302, गोपाल टाकुटल 233, धीरज बहादुर ओली 164, गणेश पाण्डे 571, अनिल बानिया 603। यसमा अन्तिममा हुनुहुन्छ अनिल बानिया 603 र एकमा हुनुहुन्छ महेश प्रसाद पाण्डे 514। अब म सुदूरपश्चिमतर्फ जाँदैछु। सुदूरपश्चिममा हुनुहुन्छ एक नम्बरमा केपी खनाल, उहाँले प्राप्त गर्नुभएको छ 1846, 1126, ज्ञानेन्द्र सिंह महता 518, जानिका जोशी 1148, दीपक राज बोहरा 1450, नमराज नेउपाने 523, शिवराज पन्त 637, पदमराज शर्मा 445, हेमराज थापा 2030, सागर चमत्कार 442, मदन सिंह विष्ट 439, मिनबहादुर बोहरा 486, उमेश राज पाण्डे 471, कृष्णबहादुर खतला 419, हरिमोहन भण्डारी 541। यो प्रिन्ट भएछ बहादुर विष्टको अगाडि ओभरल्यापिङ भएछ। यो म पछि प्रश्न गर्छु। 20औं नम्बरमा बहादुर विष्टमाथि प्रिन्टिङ ओभरल्याप भएको म माथि राख्छु। उहाँले प्राप्त गर्नुभएछ 550। यसमा जम्मा 18 जना प्रतिस्पर्धा गर्नुभएको छ। यो पहिलो अगाडिको नाम छुटे पनि अन्तिममा बहादुर विष्ट चाहिँ खुलेको छ। उहाँको 550 र एक नम्बरमा हुनुहुन्छ केपी खनाल, उहाँले 1840 मत प्राप्त गर्नुभएको छ। अब म यहाँ हाम्रो मञ्चमा सातै प्रदेशका महामन्त्री र सभापतिज्यू नवनिर्वाचित अधिवेशनबाट नवनिर्वाचित सभापति र महामन्त्रीज्यूहरू हुनुहुन्छ। यो सातै प्रदेशको यो किसिमको नतिजा प्राप्त गर्ने ठाउँसम्म सम्पूर्ण प्रतिनिधिज्यूहरूलाई यहाँ यो धैर्यताका साथ यहाँ ल्याइदिनु भएकोमा, यहाँ उपस्थित गराइदिनु भएकोमा र ऐतिहासिक रूपमा वडादेखि गाउँपालिका, नगरपालिका, जिल्ला अधिवेशन हुँदै प्रदेश अधिवेशनसम्मको जग तयार पारेर यो राष्ट्रिय र गौरवपूर्ण प्रथम ऐतिहासिक राष्ट्रिय महाधिवेशन सम्पन्न गर्नका लागि महत्त्वपूर्ण भूमिका खेल्नुहुने सम्पूर्ण प्रदेशका सभापति र महामन्त्रीज्यूहरूलाई म नमन व्यक्त गर्न चाहन्छु र हार्दिक धन्यवाद भन्न चाहन्छु। अब म केन्द्रीय सदस्य खुला तर्फको मत परिणाम घोषणा गर्न गइरहेको छु। एक नम्बरमा हुनुहुन्छ डाक्टर स्वर्णिम वाग्ले, उहाँले प्राप्त गर्नुभएको छ। यस्तै गरेर दुई नम्बरमा हुनुहुन्छ गणेश पराजुली, उहाँले प्राप्त गर्नुभएको छ 2035। तिन नम्बरमा हुनुहुन्छ मनिष झा 2237। चार नम्बरमा सविता गौतम 2594। विपिन कुमार आचार्य पाँचमा हुनुहुन्छ 2126। शङ्कर श्रेष्ठ छ नम्बरमा हुनुहुन्छ, उहाँ 1484। कविन्द्र बुर्लाकोटी सात नम्बरमा हुनुहुन्छ, उहाँले 2184। क्रान्ति शिखा धिताल 1489। गुणानन्द महतो 726। शिशिर खनाल 2495। राजुनाथ पाण्डे 1812। योगेन्द्र अग्रहरी 614। सुदीप ढकाल 1429। देवेन्द्र मास्के 620। वीरेन्द्र कुमार मेहता केएम 576। अनुसया श्रेष्ठ 1353। वज्रमान सिंह थापा 494। जगदीश खरेल दोलखा 1513। रन्जु दर्शना 2249। पुकार बम 2030। प्रमोद नेपाली 1892। अङ्किता ठाकुर 883। हेमराज भट्ट 1137। 24 नम्बरको फेरि दोहोऱ्याउँछु। उहाँ हुनुहुन्छ सुदामा कार्की छेत्री, उहाँले 801 मत प्राप्त गर्नुभएको छ। 25 नम्बरमा हुनुहुन्छ हरि ढकाल 2219। 26मा हुनुहुन्छ इन्द्रजित प्रसाद महतो, उहाँले 584। जगदीश खरेल ललितपुर 2044। महेन्द्र गुप्ता 755। दामोदर गौतम 797। रोहन कार्की 1022। करिश्मा कठरिया 1365। निर्मल गौतम 856। रुकेश रञ्जित 642। चिन्ता बहादुर दर्जी 593। फिरोज कुमार शाह 568। कृपा महर्जन 817। बख्तियार अली 507। हिरालाल दाबी 1075। रूपक घिमिरे 965। खगेन्द्र सुनार 1708। शम्भुराज शर्मा 666। यज्ञमणि न्यौपाने 1869। राजकुमार मण्डल 522। विकास निरौला 570।
कृष्ण कुमार भेटवाल 550, दिपेन्द्र लामा तामाङ 546, 964, टिका सङ्ग्रौला 1490, विदुर दाहाल 774, सुलभ खरेल 2008, अख्तर हुसैन 702, सुशीला कार्की पोखरेल 1004, कृतेश कुमार श्रेष्ठ 754, देव नारायण महतो 671, सागर ढकाल 2333, नरेन्द्र बहादुर खड्का 604, जुली यादव 1184, रिमा अधिकारी आचार्य 1504, केशव राज अधिकारी 642, पुष्पा कुमारी चौधरी 852, रामजी यादव 869, मेघ बहादुर आले 754, मधुकुमार चौलागाई 651, रिमा विश्वकर्मा 1810, रमेश राज भण्डारी 378, दुर्गा देवी प्रधान 381, अशोक कुमार चौधरी 1298, अमित सुनार, अमित यो म पछि उम्मेदवारसँग पनि परामर्श गर्छु यसको बारेमा। अमित कुमार सुनारले प्राप्त गर्नुभएको छ 572, निशा डाँगी 2089, इन्दिरा राणा मगर 2047, उत्तम प्रसाद पौडेल 614, रामप्रसाद पोखरेल 531, विमल तामाङ 563, सुजित कुमार श्रेष्ठ 424, प्रकृति ढकाल 1518, प्रदीप विष्ट 1043, गोपी कृष्ण चौलागाई 390, रहबर अन्सारी 1025, नन्दन यादव 757, रामचन्द्र खत्री 385, कृष्ण कुमार कार्की 523, आशिष गजुरेल 799, रमेश प्रसाई 2123, कृष्णदेव शाह 368, समीक्षा बास्कोटा 1699, इन्द्रबहादुर सुरेन्द्र चौधरी 725, विमल कुमार तिवारी 517, रोहित प्रसाद नेपाली 748, अशोक खड्का थोकी 467, शेख बहादुर पुन 422, प्रकाश चन्द्र परियार 948, लक्ष्मण राज सिटौला 415, अप्सना भानु 655, घनश्याम विष्ट 648, गीता चौधरी 1516, गणेश कार्की 1693, प्रवीण कारक 310, इन्द्र रोकाया डोल्पो 494, पवन कणेल 587, बोधराज रेग्मी 665, साजन विक 876, अनुप नेपाल 506, मोलसेर राई मिलन कान्छा 358, आगनदास चौधरी 410, आशा झा 845, प्रकाश सुवेदी 750, राजीव खत्री 1701, हरिप्रसाद पाण्डे 677, दीपक कुमार शाह 888, प्रकाश बहादुर शाह 424, नन्दकिशोर बस्नेत 477, पुरन गिरी 513, जितेन्द्र कुमार महतो 461, शिव नेपाली 1187, सङ्गीता तामाङ 1058, सागर अर्याल 901, कुसुम महर्जन 1103, कामिन कुमार चौधरी 1097, माया कुमारी रोका मगर 762, खुसबु जयसवाल 777, सुषमा सोनेकार 715, सन्तोष राजवंशी 620, जमुना शर्मा 1030, हेमराज पोखरेल उपाध्याय 845, गायत्री कुमारी 820, रूपा शङ्कर 524, प्रतिभा ताम्राकार 930, अभिजित गुप्ता 604, प्रकाश कुमार अधिकारी 573, माधव भण्डारी 546, हिमेश पन्त 1623, रमेश विश्वकर्मा 693, रक्षा रायमाझी 983, अनुप राई 786, विजय जैरू 1339, मक्कन तामाङ 522, मानबहादुर लामा 608, जमाल अली 575, पुरुषाङ तामाङ 674, इन्द्रप्रसाद शर्मा 470, दीपक बहादुर विश्वकर्मा 757, चन्दन कुमार सिंह 473, केवल गिरी 461, नरेन्द्र कुमार गुप्ता 586, महेश कुमार श्रेष्ठ 544, निर्गुण राज थापा 414, बबलु गुप्ता 1421, मिलन लिम्बू 1508, प्रेम शङ्कर महतो 562, महेन्द्र बहादुर माझी 629, कविराज सुनाल 539, सत्यराम तोयाना 306, 54, अरुण कुमार श्रेष्ठ 549, विदुर खड्का 837, ध्रुव थापा 790, अखमलाल श्रेष्ठ 709, श्यामचन्द्र श्रेष्ठ 575, दिपेश शाह 683, राजबहादुर गिरी 579, देवराज थापा 544, देवेन्द्रनाथ शुक्ल 504, महेश लामा 808, रामकृष्ण नेपाली 746, कमला कापरी 748 र अन्तिममा सुशान्त वैदिक 1516। अन्तिममा 204मा हुनुहुन्छ सुशान्त वैदिक, उहाँले प्राप्त गर्नुभएको मत 1516 र सुरुमा हुनुहुन्छ डाक्टर स्वर्णिम वाग्ले, उहाँले प्राप्त गर्नुभएको छ 2607।